के तपाईलाई थाहा छ नेपालमा सबैभन्दा धेरै पारिश्रमिक लिने नायक र नायिका को हो त? आज हामी टप 20 नायक र नायिकाहरूको पारिश्रमिकको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। चर्चा सुरु गरौँ वर्षा शिवकोटीबाट। पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा हामी वर्षा शिवकोटीलाई देख्न सक्छौँ। यो वर्ष वर्षा शिवकोटीको नेपाली कथानक चलचित्र वीर विक्रम 2 फिल्म रिलिज भएको थियो। पछिल्लो समय नायिका वर्षा शिवकोटी फिल्म र म्युजिक भिडियोमा एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ भने वर्षा शिवकोटीको पछिल्लो समय पारिश्रमिक रहेको छ 4 लाखभन्दा माथि। केकी अधिकारी। पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा हामी केकी अधिकारीलाई देख्न सक्छौँ। पछिल्लो समय केकी अधिकारीको अभिनयको एकदमै धेरै चर्चा भने भइरहेको छ। यो वर्ष केकी अधिकारीको 6 माया छपक्कै फिल्म रिलिज भइसकेको छ भने पछिल्लो समय नायिका केकी अधिकारीको पारिश्रमिक रहेको छ 5 लाखभन्दा माथि। वर्षा राउत। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायिकाको रूपमा हामी वर्षा राउतलाई देख्न सक्छौँ। पछिल्लो समय वर्षा राउत एकदमै व्यस्त नायिकाको रूपमा पनि हामी देख्न सक्छौँ। पछिल्लो समय वर्षा राउतको म्युजिक भिडियोहरू पनि आइरहेको छ। पछिल्लो समय नायिका वर्षा राउतको पारिश्रमिक रहेको छ 5 लाखभन्दा माथि। आचल शर्मा। छोटो समयमै एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी आचल शर्मालाई देख्न सक्छौँ। यो वर्ष नायिका आचल शर्माको नेपाली कथानक चलचित्र दाल भात तरकारी फिल्म रिलिज भइसकेको छ र दाल भात तरकारी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भएको थियो। त्यसैगरी आचल शर्मालाई म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ भने पछिल्लो समय आचल शर्माको पारिश्रमिक रहेको छ 7 लाखभन्दा माथि। स्वस्तिमा खड्का। पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा हामी स्वस्तिमा खड्कालाई देख्न सक्छौँ। दर्शकबिनहरूले नायिका स्वस्तिमा खड्कालाई एकदमै धेरै मन पराइराख्नु भएको छ। अब नायिका स्वस्तिमा खड्काको चाँडै नै नेपाली कथानक चलचित्र चपली हाइट 3 रिलिज हुने क्रममा रहेको छ। चपली हाइट 3 फिल्म यही वर्षको चैत्र 28 गते देशभर रिलिज हुनुभएको छ। नायिका स्वस्तिमा खड्काको पछिल्लो समय पारिश्रमिक रहेको छ 8 लाखभन्दा माथि। जसिता गुरुङ। दुईटै फिल्मबाट एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी जसिता गुरुङलाई देख्न सक्छौँ। हालसम्म आइपुग्दाखेरि जसिता गुरुङको दुईटा मात्र फिल्म रिलिज भएको छ। पछिल्लो समय नायिका जसिता गुरुङको पारिश्रमिक रहेको छ 10 लाखभन्दा माथि। पारिश्रमिकको कारणले गर्दाखेरि पनि पछिल्लो समय जसिता गुरुङको एकदमै धेरै चर्चा भने भइरहेको छ। Action star Nikhil. Action star निखिलको film नआएको लामो समय भइसकेको छ। निखिलको नयाँ फिल्म नआएको झन्डै 1.5 वर्षभन्दा पनि बढी भइसकेको छ भने अब निखिलको चाँडै नै आयो भैरव फिल्म निर्माण हुने क्रममा रहेको छ। आयो भैरव फिल्म 2077मा आउन सक्ने सम्भावना देखिरहेको छ। पछिल्लो समय एक्सन स्टार निखिलको पारिश्रमिक 10 लाखभन्दा माथि रहेको छ। प्रियङ्का कार्की। पछिल्लो समयको एकदमै व्यस्त नायिकाको रूपमा हामी प्रियङ्का कार्कीलाई देख्न सक्छौँ। पछिल्लो समय नायिका प्रियङ्का कार्की म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। पछिल्लो समय नायिका प्रियङ्का कार्कीको पारिश्रमिक रहेको छ 10 लाखभन्दा माथि। एक्सन स्टार विराज भट्ट। यो वर्ष विराज भट्टको साङ्लो फिल्म रिलिज भइसकेको छ भने साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित पनि भइसकेको छ र पछिल्लो समय विराज भट्टको एकदमै धेरै डिमान्ड पनि बढिरहेको छ। पछिल्लो समय साङ्लो फिल्म रिलिज भइसकेपछि विराज भट्टको एकदमै धेरै चर्चा भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टको पारिश्रमिक 10 लाखदेखि 15 लाखको हाराहारीमा हुन सक्ने सम्भावना देखिरहेको छ। सौगात मल्ल। पछिल्लो समयको एकदमै व्यस्त नायकको रूपमा हामी सौगात मल्ललाई देख्न सक्छौँ। सौगात मल्लले नेपाली कथानक चलचित्र लुट फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। हालसम्म आइपुग्दाखेरि सौगात मल्लको ब्याक टु ब्याक थुप्रै फिल्महरू रिलिज भइसकेको छ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय नायक सौगात मल्लको पारिश्रमिक रहेको छ 10 लाखभन्दा माथि। पुष्पल खड्का। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र एकदमै ह्यान्डसम नायकको रूपमा हामी पुष्पल खड्कालाई देख्न सक्छौँ। यो वर्ष नायक पुष्पल खड्काको नेपाली कथानक चलचित्र दाल भात तरकारी र मारुनी फिल्म रिलिज भएको थियो। दाल भात तरकारी फिल्म बक्स अफिस कलेक्सनमा हिट भएको थियो भने मारुनी फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थिएन। पछिल्लो समय नायक पुष्पल खड्काको पारिश्रमिक 10 लाखभन्दा माथि रहेको छ। दयाहाङ राई। पछिल्लो समयको एकदमै व्यस्त र एकदमै सुपरहिट नायकको रूपमा हामी दयाहाङ राईलाई देख्न सक्छौँ। यो वर्ष दयाहाङ राईले ब्याक टु ब्याक चारवटा सुपरहिट मुभी दिइसकेका छन्, जसको कारणले गर्दाखेरि पनि 2076को नम्बर 1 नायकको रूपमा पनि हामी दयाहाङ राईलाई देख्न सक्छौँ। पछिल्लो समय नायक दयाहाङ राईको पारिश्रमिक रहेको छ 15 लाखभन्दा माथि। साम्राज्ञी आरएल शाह। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको नायिकाको रूपमा हामी साम्राज्ञी आरएल शाहलाई देख्न सक्छौँ। यो वर्ष साम्राज्ञीको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भइसकेको छ। नेपाली कथानक चलचित्र रातो टिका निधारमा, त्यसै गरी मारुनी। तर यी दुइटै फिल्मले बक्स अफिस कलेक्सनमा खासै राम्रो कलेक्सन गर्न सफल भएन। तर पनि पछिल्लो समय साम्राज्ञीको पारिश्रमिक भने 15 लाखभन्दा माथि रहेको छ। नम्रता श्रेष्ठ। नम्रता श्रेष्ठ पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र एकदमै ब्युटिफुल नायिकाको रूपमा हामी देख्न सक्छौँ। यो वर्ष नम्रता श्रेष्ठको नेपाली कथानक चलचित्र जायरा फिल्म रिलिज भएको थियो। जायरा फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर नम्रता श्रेष्ठको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो र पछिल्लो समय नम्रता श्रेष्ठको पारिश्रमिक रहेको छ 15 लाखभन्दा माथि। सलिनमान बानिया। दुइटै फिल्मबाट एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामी सलिनमान बानियालाई देख्न सक्छौँ। हालसम्म आइपुग्दाखेरि सलिनमान बानियाको दुईटा मात्र फिल्म रिलिज भएको छ, तर दुइटै फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। पछिल्लो समय नायक सलिनमान बानियाको पारिश्रमिक रहेको छ 15 लाखभन्दा माथि। आकाश श्रेष्ठ। पछिल्लो समयको एकदमै व्यस्त र एकदमै ह्यान्डसम नायकको रूपमा हामी आकाश श्रेष्ठलाई देख्न सक्छौँ। यो वर्ष आकाश श्रेष्ठको नेपाली कथानक चलचित्र पोइ पऱ्यो काले फिल्म रिलिज भएको थियो भने पोइ पऱ्यो काले फिल्मले एकदमै राम्रो कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन सफल भएको थियो। आकाश श्रेष्ठको पछिल्लो समय पारिश्रमिक रहेको छ 18 लाखभन्दा माथि। रमित ढुङ्गाना। रमित ढुङ्गानाले लामो समयपछि यो वर्ष नेपाली कथानक चलचित्र राजा साहेब फिल्मबाट कमब्याक गर्ने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर बिचैमा आएर राजा साहेब फिल्मको सुटिङ भने रोकेको छ। तर राजा साहेब फिल्ममा अभिनय गर्नको लागि रमित ढुङ्गानाको पारिश्रमिक रहेको थियो 18 लाख। पारिश्रमिकको कारणले पनि रमित ढुङ्गानाको एकदमै धेरै चर्चा भने भइरहेको छ। नायिका पूजा शर्मा। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल र नम्बर 1 नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। यो वर्ष पूजा शर्माको पोइ पऱ्यो काले फिल्म रिलिज भएको थियो भने पोइ पऱ्यो काले फिल्म सुपरहिट साबित भएको थियो र पछिल्लो समय पूजा शर्माको पारिश्रमिक रहेको छ 20 लाखभन्दा माथि। पहल शाह। पछिल्लो समयको सुपरस्टारको रूपमा हामी पहल शाहलाई देख्न सक्छौँ। पछिल्लो समय पहल शाहको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ भने पहल शाहको यो वर्ष वीर विक्रम 2 फिल्म रिलिज भएको थियो। अब पहल शाहको चाँडै नै म यस्तो गीत गाउँछु 2 फिल्म रिलिज हुने क्रममा रहेको छ। पछिल्लो समय पहल शाह म्युजिक भिडियोमा पनि एकदमै धेरै व्यस्त हामी देख्न सक्छौँ। पछिल्लो समय पहल शाहको पारिश्रमिक रहेको छ 20 लाखभन्दा माथि। प्रदीप खड्का।
पछिल्लो समयको एकदमै धेरै दर्शकबिनहरूले मन पराउनु भएको नायकको रूपमा हामी प्रदीप खड्कालाई देख्न सक्छौँ। प्रदीप खड्काको अब चाँडै नै प्रेम गीत 3 रिलिज हुने क्रममा रहेको छ। प्रेम गीत 3 को कारणले गर्दाखेरि पनि प्रदीप खड्काको एकदमै धेरै चर्चा भने भइरहेको छ। पछिल्लो समय प्रदीप खड्काको पारिश्रमिक 40 लाखभन्दा माथि रहेको छ। मेगा स्टार अनमोल केसी। पछिल्लो समयको सबैभन्दा धेरै पारिश्रमिक लिने नायकको रूपमा हामी अनमोल केसीलाई देख्न सक्छौँ। अब अनमोल केसीको चाँडै नै ए मेरो हजुर 4 फिल्म रिलिज हुने क्रममा रहेको छ। पछिल्लो समय मेगा स्टार अनमोल केसीको पारिश्रमिक 50 लाखभन्दा माथि रहेको छ। पछिल्लो समय एकदमै धेरै पारिश्रमिक लिने नायकको रूपमा हामी अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीको पारिश्रमिक 50 लाखभन्दा माथि रहेको छ भने पछिल्लो समय एकदमै धेरै पारिश्रमिक लिने नायिकाको रूपमा हामी पूजा शर्मालाई देख्न सक्छौँ। पूजा शर्माको पारिश्रमिक 20 लाखभन्दा माथि रहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।